दर्शकबिन, उपप्रधानमन्त्री राजेन्द्र महतोलाई मन्त्री बनाउने कार्य यथास्थितिमा राख्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। कानुन व्यवसायी विभद्र जोशीले मुलुकी अपराध संहिता 2074 को दफा 50(1 अन्तर्गतको कसुरमा महतोलाई राजद्रोहको मुद्दामा 25 वर्ष कैद माग गर्दै रिट पेश गरेका छन्। उपप्रधानमन्त्री महतोले मन्त्रीको शपथ लगत्तै नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउन मुक्ति आन्दोलनको तयारी गर्न सरकारमा आएको बताएका थिए। अहिले सो अभिव्यक्तिको चौतर्फी विरोध भएको छ भने उनको र प्रधानमन्त्री केपी शर्मा ओलीको समेत देशैभर पुतला दहन भएको छ। यसैबीच यता प्रधानमन्त्री ओली सरकारमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले मुलुकी अपराध संहिता 2074 को दफा 49(4 बमोजिम राज्य विरुद्धको कसुर गरेको आधारमा विपक्षी राजेन्द्र महतोलाई तत्काल मन्त्री पदबाट बर्खास्त गरी 5 वर्षसम्म कैद र रु 50,000 सम्म जरिमाना सजाय माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिने भएको छ। दर्शकबिन, यति बेला राजेन्द्र महतोको देशैभर चर्को विरोध भएको छ भने भारतीय नागरिक भएको समेत उनीलाई आरोप लगाइएको छ। उनको नागरिकता समेत खारेज गर्न र निष्पक्ष रूपमा छानबिन हुन समेत माग गरिएको हो। यसैबीच ओली सरकारमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले मुलुकी अपराध संहिता 2074 को दफा 49(4 बमोजिम राज्य विरुद्धको कसुर गरेको आधारमा विपक्षी राजेन्द्र महतोलाई तत्काल मन्त्री पदबाट बर्खास्त गरी 5 वर्षसम्म जेल सजाय हुन सक्ने सम्भावना देखिएको हो। दर्शकबिन, यता भने दाङमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले प्रधानमन्त्री केपी शर्मा ओली र उप प्रधानमन्त्री राजेन्द्र महतोको पुतला दहन गरेको छ। चुरे दोहन रोक्नुपर्ने र उप प्रधानमन्त्री महतोको अभिव्यक्तिको विरोधमा विद्यार्थी संगठनले आइतबार बेलुका घोराईमा मसाल जुलुस निकाल्दै पुतला दहन गरेको हो। पुतला दहन गर्ने कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ भने हस्तक्षेपका क्रममा अनिराष्ट्रिय बिउ क्रान्तिकारीका दाङका संयोजक जङ्ग रोका सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी मुकुन्द राजले जानकारी दिएका छन्। यता भने राजेन्द्र महतो विरुद्ध मुद्दा चलाइएको छ भने दर्शकबिन यति बेला उनलाई देशै निकाला समेत हुन सक्ने देखिएको छ। दर्शकबिन, फेरि माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेताहरू एकै ठाउँमा देखिने भएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई 2075 जेठ 3 पूर्वको अवस्थामा फर्काउन तयार रहेको बताएपछि त्यसबारे औपचारिक धारणा बनाउन खनाल नेपाल पक्षको स्थायी कमिटिको बैठक आज बसेको छ। ओलीले आइतबार राति 6 बुँदे प्रस्ताव सहित एमालेलाई जेठ 3 पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता जनाएसँगै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले अगाडि सारेको पार्टीलाई जेठ 2 को अवस्थामा फर्काउनु पर्ने प्रस्तावमा ओली लचक भएपछि यसबारे नेपाल समूहले औपचारिक धारणा सोमबार सार्वजनिक गर्ने बताएको छ। बिहान 11 बजेपछि स्थायी कमिटिको भर्चुअल बैठक बसेर औपचारिक निर्णय लिने सो पक्षका स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले खनाल नेपाल समूहका नेताहरूलाई पनि समावेश गरी मन्त्रीमण्डललाई पूर्णतया दिने तयारी गरेको सँगै यतिबेला एमालेमा तरङ्गित पैदा भएको छ। गैराती पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन तयार रहेको बताएका प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण मन्त्रालयमा खनाल नेपाल समूहलाई भित्राउने तयारी थालेका छन्। कार्यदलमा भएको सहमति अनुसार नै प्रधानमन्त्री ओली जेठ 2 मा फर्किन सहमत भएकोले अब मन्त्रीमण्डललाई पूर्णतया दिन लागेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले बताएका छन्। नेमाङ भन्छन्, पार्टी जेठ 2 मा फर्किने भनिसकेपछि यो समूह र त्यो समूह भन्ने कुरै भएन। खाली रहेका मन्त्रालय पार्टीका नेतालाई नियुक्त गर्न प्रधानमन्त्रीले तयारी गर्नु भएको छ। खाली रहेका मन्त्रालयले 1-2 दिनभित्रै पूर्णतया पाउँछ, उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका 8 मन्त्री र 2 राज्य मन्त्री तथा पार्टीबाटै समेत गरी गत शुक्रबार मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालका टक्कर विरोधी शङ्कर पोखरेलले पनि अब मन मिलाउने र पार्टी बनाउने कुरा गरौँ भन्दै टिप्पणी दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका नेता शङ्कर पोखरेलले अब पार्टी एकताका लागि मन मिलाउने र पार्टी बनाउने कुरा गर्नुपर्ने बताएका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो सन्देश दिएका हुन्। एमालेको नेतृत्व जेठ 2 मा फर्कनका लागि तयार भएको अवस्थामा अब मन मिलाउने र पार्टी बनाउने कुरामा सबै लाग्नुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइरहेको छ। उनले अब सबै मिल्नुपर्ने बताएका छन् भने मुख्यमन्त्री पोखरेलले जनता पार्टीको साथमै भएको भन्दै अब मन मिलाउने र पार्टी बनाउने कुरामा लाग्न अनुरोध गरेका छन्। पोखरेलले समस्या नेतृत्व बीचको भएको भन्दै अब पार्टी एक बनाउने पहल गर्नका लागि सबैलाई समेत आग्रह गरेका छन्। दर्शकबिन, यता भने एउटा तरङ्गित एमालेमा तरङ्ग हुने कुरा सार्वजनिक भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको 6 बुँदे प्रस्तावको डिजाइनर योगेश कुमार भट्टराई रहेको खुलासा भएको छ। केही दिन यता पार्टी एकताको प्रयास भन्दै प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँग नियमित संवादमा रहँदै आएका नेता योगेश कुमार भट्टराईलाई नै प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको 6 बुँदे प्रस्तावको डिजाइनर रहेको खुलाएको छ। पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने बताउँदै आएका भट्टराईले महासचिव ईश्वर पोखरेल मार्फत उक्त प्रस्ताव प्रधानमन्त्रीलाई पठाएका थिए। केही दिन अघि महासचिव पोखरेलसँग भएको भेटमा नेता भट्टराईले यस्तो प्रस्ताव गरेको र पार्टी एकताका लागि भन्दै ओलीले हिजो सार्वजनिक गरेको प्रस्ताव महासचिव पोखरेल र भट्टराईको गृह कार्य तयार भएको पोखरेल निकट स्रोतले बताएको छ। नेता भट्टराईले ओलीको प्रस्तावसँगै नेकपा एमाले अब एकबद्धता भएर एमालेको प्रक्रियामा प्रवेश गरेको बताएका छन्। पार्टीभित्र युद्धविराम भएको छ, अब एकबद्धता भएर अघि बढ्नुपर्छ। त्यो वातावरण प्रस्तावले निर्णय भएको छ र विभाजनमा जान लागेको त्योबाट फर्किएको छ। भट्टराईले आज बिहान एक टेलिभिजनसँगको अन्तर्वार्तामा बताएका छन्। त्यसो त भट्टराईले नै हिजो नै प्रधानमन्त्री ओलीको प्रस्ताव सकारात्मक रहेको धारणा सार्वजनिक गरेका थिए भने माधव कुमार नेपालको कित्तामा रहेका भनिएका भट्टराई पछिल्लो पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि नेपाल पक्षले सहयोग गरेको हस्ताक्षरमा सहभागी नभई ओली पक्षसँग निरन्तर छलफल गर्दै आएका थिए। दर्शकबिन, तर यता भने पार्टी एकताका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनौपचारिक वार्तामा रहेका केही नेता बाहेक नेकपा एमाले विद्रोही पक्षका सबै नेताहरूले ओलीको एकता प्रस्ताव अस्वीकार गर्ने भएका छन्। आइतबार राति सार्वजनिक एकता प्रस्तावबाट ओलीको पार्टी एकता भङ्ग गरेको निष्कर्ष निकाल्दै ओलीले गरेका कुनै पनि प्रस्ताव मान्य नहुने शीर्ष यो पक्षका नेताहरूले निकालेका छन्। त्यसलाई औपचारिक रूप दिन सोमबार बिहान आज अर्थात् 11 बजे यो पक्षका स्थायी कमिटी सदस्यहरू भर्चुअल रूपमा भेला हुँदैछन् भने स्थायी कमिटी सदस्य बेदुराम भूषालले अध्यक्ष ओली अन्तत पार्टी एकता नगर्ने घोषणा गरेको निष्कर्ष निकालेका छन्। उनका अनुसार ओलीले आफ्नो 6 बुँदे एकता प्रस्ताव नेकपा एमालेलाई 2075 जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइने र नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूमध्ये एकताको पक्षमा उभिएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटी संरचना गतिशील हुनेछन् भनेका छन्। ओलीले यस्तो प्रस्ताव राख्ने बित्तिकै जेठ 2 को अवस्थामा पुग्ने मानिन्न, अर्थात् विद्रोही पक्षले पार्टी पूर्व एमालेमा फर्किनु पर्ने अडान लिएको छ भने भूषालले भने ओलीले एमालेलाई पूर्ववत अवस्थामा म फर्काउँदिन भनेर सजिलै घोषणा गर्नु भएको यसबाट पार्टी एकता सम्भव छैन उनले बताएका छन्। ओली मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन् भन्नु पनि उनी पार्टी एकता चाहँदैनन् भन्ने प्रश्न भएको विद्रोही पक्षले निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेर पुरानो पार्टी कमिटी बिउताउन तयार रहेको बताएपछि माधव कुमार नेपाल समूहका धेरै नेताहरू दुविधामा परेका छन्। आइतबार साँझ पार्टी अध्यक्षको तर्फबाट वक्तव्य जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई 2075 साल जेठ 3 पूर्व गते पूर्वको अवस्थाबाट अगाडि बढाइने जनाउँदै सो प्रस्ताव गरेपछि नेपाल समूहका नेताहरू आन्तरिक छलफलमा नजुट्दै फरक फरक धारणा आउन थालेको छ। उनीहरूबीच केही नेतामा समान धारणा र केही नेताहरू दुविधामा रहेको पाइएको छ भने पार्टीलाई पूर्ववत अवस्थामा सञ्चालन गर्न तयार भएका ओलीले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्चमा परेको रिट निवेदनबाट एमाले सांसदहरूले हस्ताक्षर फिर्ता लिन प्रस्ताव गरेका छन्। तर घनश्याम भूषाल लगायतका नेताहरूले भने त्यसमा आफ्नो नैतिकता जोडिएको भन्दै आनाकानी गरिरहेको स्रोतले दावी गरेको छ। उनको समूहभित्र रहेका गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले भने यसलाई उपयोग गरेर जानुपर्ने नीति लिएको बताएका छन्।